धेरै धेरै धन्यवाद, यति टाढाबाट पनि यति माया गरेर गिफ्ट पठाउनु भयो, धेरै धेरै धन्यवाद बुढा।
भनिदिनुहोस्। ल बुवा नरोइदिनुहोस्, छोरो भनेको तपाईँको छोरो र तपाईँमा जति हिम्मत छ। फेरि पनि तपाईँहरूमाझ ठेकिटोला भन्ने ठाउँमा आइसकेको छौँ र आज स्पेसल्ली क्रोएसियाबाट आफ्नो वाइफको लागि म्यारिज एनिभर्सरीको सरप्राइज, साथमा बाबा र मम्मीलाई पनि उत्तिकै मिस गर्दै गरेको क्याप्सनसहित भिडियोमा आइसकेका छौँ। हाम्रो भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला। मसँग जम्मा दुईवटा अर्डर छ र तुरुन्तै जापानबाट पनि अर्डर आएको हुनाले हामी जापानबाट नेक्स्ट अर्डर आएको हुनाले 15 मिनटमै फोटो फ्रेमसम्म प्रिन्ट गरेर यसलाई प्याकेजिङ नगरिकन सिधै बिहेको दिन आफ्नो साथीले जापानबाट स्पेसली सरप्राइज गराउनको लागि हामीलाई जिम्मेदारी दिएको हुनाले उहाँलाई पनि thanks a lot. उहाँ चाहिँ जापानमा बस्दै हुनुहुन्छ। हामी पुग्नुपर्ने ढ्याङ्ग्री बजार, गोर्दको ढ्याङ्ग्री बजार, यो दुईवटा डेलिभरी गर्न गइरहेको छु। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला। नमस्कार, के छ पर्खिने जसलाई पर्खिराख्नु भएको छ पाहुना एकजना आउँदैछन् भन्ने छोराले फोन गरेको थियो, मै हो पाहुना। ठिक छ नि? खोइ आमा कता हुन्छ? कहाँ हुन्छ? रुबी डिपार्टमेन्टबाट आएँ।
हजुर।
छोराले ढाँटेको थियो बुवालाई कि पाहुना आउँदैछन् एकछिन बसिदिनु होला।
हजुर। हजुर।
आज तपाईँलाई सम्झना छ छैन, आजैको दिन कान्छो छोरा होइन, कान्छो छोराको बिहे गराउनु भएको थियो।
हजुर। हजुर।
आज बिहे गराएको वार्षिकीमा सर्वप्रथम त मम्मी बुवालाई धेरै धेरै माया छ भन्नुभएको छ।
हजुर।
र मम्मी बुवालाई यतिको माया गर्ने र मम्मी बुवाले यतिको आशीर्वाद दिने सबै छोराले पाउन्, त्यो भनिदिन चाहेँ।
हजुर।
त्यो चाहिँ मेरो तर्फबाट। साथमा एउटा म्यासेज मम्मी र बुवाको लागि, साथै स्पेसल उहाँको लागि गर्नुभएको छ। के भन्नुभएको छ म ठ्याक्कै म्यासेज पढेर सुनाएँ।
हजुर।
बुवा, तपाईँको माया शब्द बयान गर्न गाह्रो छ। तपाईँको त्याग र सङ्घर्ष नै हाम्रो जीवन सजिलो बन्यो। तपाईँप्रति सधैँ सम्मान, माया र कृतज्ञता रहनेछ। त्यसै गरी आमाको लागि पनि, आमा तपाईँको त्याग, माया र धैर्यको कुनै तुलना छैन। तपाईँले हाम्रो खुसीको लागि आफ्नो सपना समेत त्याग्नुभयो। तपाईँ जस्तो आमा पाउनु मेरो जीवनको सबैभन्दा ठुलो भाग्य हो। यति म्यासेज चाहिँ उहाँले गर्नुभएको छ।
हजुर।
र सर एनिभर्सरी भए पनि त्यो एनिभर्सरी जुराउनको लागि तपाईँहरूको then हो। त्यो भएर छोराले स्पेसल्ली मम्मी र बुवाको लागि, यो बुवाको लागि क्रोएसियाबाट पठाइदिनु भएको छ। त्यसै गरी यो क्रोएसियाबाट निकै सम्झना छ है त।
हजुर।
साथै आज एनिभर्सरी भएकोले एनिभर्सरीमा अब आफ्नो मिसेसलाई विशेष विशेष सम्झना स्वरूप सर्वप्रथम त यो बुके मैले दिन गएँ। ल ह्याप्पी म्यारिज एनिभर्सरी तपाईँलाई भन्न गएँ। साथमा उहाँकोले तपाईँको लागि पनि एउटा म्यासेज छोड्नु भएको छ। तिमीले मेरो जीवन माया र शान्ति ल्यायौ, तिम्रो साथले नै म हरेक चुनौती पार गर्न सक्ने हिम्मत पाउँछु। तिमी सधैँ मेरो लागि विशेष छौ मेरो माया। ह्याप्पी म्यारिज एनिभर्सरी भनेर भनिदिनु भएको छ। र यो म्यारिज एनिभर्सरीको उपलक्ष्यमा खास गरी आमा बुवा र तपाईँलाई विशेष विशेष सम्झिनु भएको छ। निकै टाढा भए तापनि माया निकै गाढा छ, धेरै मिस गर्नुहुन्छ। घर परिवार सँगै बसेर आज एनिभर्सरी मनाउन पाएको भए धेरै पारो हुन्थ्यो, तर के गर्ने, समयले त्यस्तै ल्याउँछ। कामको सिलसिलामा मान्छेलाई बाहिर जानै पर्ने अवस्था छ र बाहिर जाँदा जाँदै अहिलेसम्म जे जस्तो छ त्यो तपाईँहरूले भोगिराख्नु भएको छ।
हजुर।
जे जस्तो पीडा र जे जस्तो माया छ धेरै नै छ। बाबुको लागि पनि यो चक्लेट ड्याडीले पठाइदिनु भएको छ, टेक it. Thank you बाबा भन।
धन्यवाद।
ल साथमा एउटा स्पेसल फर्स्टमा म यो ओपन नै गरेँ।
धन्यवाद।
यो स्पेसल कहिलेको सम्झना हो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने एउटा कुरियर गरेर तपाईँले पठाइदिनु भएको छ फोटो फ्रेम हो, त्यही सम्झना स्वरूप उहाँले पनि एउटा फोटो फ्रेमको डिजाइन गर्नुभएको छ। ल यो लिनुहोस्, ह्याप्पी म्यारिज एनिभर्सरी यो दिनुभएको थियो है त।
सम्झिनुहुन्छ नि? ल, साथमा यो गिफ्ट ह्याम्पर अब तपाईँ र बाबुको लागि यसमा छ, यो पनि समातिदिन म यो फोटो फ्रेम यहीँ मुनि राखिदिएँ सजिलोको लागि। ल, यो पनि पठाउनु भएको छ भने अन्तिममा म्यारिज एनिभर्सरीको केक पनि पठाउनु भएको छ। यो म्यारिज एनिभर्सरी केक चाहिँ के भनिदिनु भएको छ भने सबै परिवार मिलेर साथमै भरे बेलुका हुन्छ कतिखेर हुन्छ केक काटेर एनिभर्सरी मनाउनु होला। बाबा मम्मीलाई सम्झेको छु, आफ्नो छोरोलाई सम्झेको छु, विशेष विशेष आफ्नो श्रीमतीलाई धेरै माया सहितको आज एनिभर्सरीको धेरै शुभकामना छ भनेर यो पनि पठाउनु भएको छ। र यति भन्दै फेरि पनि तिम्सिना परिवारलाई धेरै धेरै धन्यवाद छ। आज जे जति दुःख गरेर ठेकी टोलका सबभन्दा पुरानो व्यक्तिमा म बालाई चिन्छु र ठेकी टोलामा जे जस्तो छ धेरै नेतृत्व बाले गर्नु भएको छ र बाले आमाले हुर्काएको संस्कार छोराहरूले पाएका छन्। यो सधैँभरि जीवितै रहेर जाओस्, सधैँ तपाईँको नाम उच्च बनाउने काम गरेर जाओस्, चाहेको नचाहेको सबै पुरा भयो। तपाईँ भनेको एउटा ठुलो काँध हो, तपाईँको सहारामा सबै छोराछोरीहरू तपाईँको मार्गदर्शनमा हिँड्नेछन्। यति भन्न चाहेँ। के भनिदिनुहुन्छ छोराको लागि बा?
हजुर, छोराका लागि राम्रो।
आँखाभरि आँसु आयो, आँसु नल्याउनु। तपाईँको छोराले प्रगति गर्दा तपाईँहरूमा खुसी हुनुपर्छ होइन आमा? नरोइदिनु बुवा, नरोइदिनु आमा। अब उहाँलाई त झनै मिस गर्नुहुन्छ, अब यो मिसको कल्पना बोलेर।
सुख शान्ति होस्, राम्रो होस्, सधैँभरि राम्रो होस्, कहिल्यै रोग व्याध नलागोस्, मेरा छोरालाई सुखै सुख होस्, त्यसो भन्नु चाहन्छु।
हजुर ठिक छ। उहाँले के भन्नुहुन्छ भने बाबा मम्मी निकै बुढो हुनुभयो, धेरै हिँडडुल पनि अब गर्न सक्नुहुन्न होला, तर मैले गर्न सक्ने सधैँभरि मेरो दुईटै हात खुला रहनेछ। आज आमा बाबुको कारणले म यहाँसम्म छु, हरेक सपनाहरू आमा बाबुको पुरा गर्न सकौँ, यति नै मेरो चाहना छ भनेर भन्नुहुन्छ। र तपाईँले पनि स्पेसली धेरै सम्झिनुहुन्छ, के भनिदिनुहुन्छ आज म्यारिज एनिभर्सरीको दिन? नरो, त्यो हिम्मत चाहिँ सधैँ देखिनुपर्छ, रोएर होइन।
हजुर।
तपाईँको छोरा भनेको अहिलेसम्म हरेक संस्कारलाई पालना गरेर हिँडेको छ। तपाईँले चिताएको, तपाईँले दिएको आशीर्वाद सदा सदा राम्रो भएर जाओस्, चाहेको हरेक कुरा पुरा भएर जाओस् है त बा। ल, thank you very much.
छोरालाई जहिले सन्चो सुबिस्ता होस्।
हजुर हस्, बालाई नमस्कार सहित म हात मिलाएँ। फेरि पनि सबैलाई नमस्कार छ। रुबी डिपार्टमेन्टलाई यो सर्भिस प्रदान गरेकोमा हामीहरूले 365 दिने घर दैलो सेवा अन्तर्गत यस्तै किसिमको बिहे व्रतबन्ध तथा विभिन्न किसिमको बर्थडेमा सरप्राइज गराउने प्रतिबद्धतासहित हाम्रो official Facebook page Ruby department, TikTok ID, Instagram, YouTube channel like follow subscribe गर्नुभएको छैन भने फेरि पनि लाइक फलो सब्सक्राइब गरेर यस्तै किसिमको भिडियोसँग जोडिनुहोस्। सबैलाई विशेष आग्रहसहित आजको भिडियो यहीँसम्म। हस् त, thank you very much. साथै यो भिडियोसम्म यहाँसम्म पुर्याउने रुबी डिपार्टमेन्टको सम्पूर्ण परिवारलाई thank you भन्दै चन्द्र भाइलाई पनि विशेष विशेष धन्यवाद छ। बुवा आमा सधैँ खुसी रहनुहोला, तपाईँहरूको परिवार सधैँ सुखमय रहोस्, यति नै रुबी डिपार्टमेन्टको कामना छ। हस् त, धन्यवाद।